नमस्कार कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो सुन्तला राष्ट्रिय फलको रूपमा पनि घोषणा भइसकेको छ र यो सुन्तला जात फलफुलको लागि यहाँ हामीले भिडियोमा यो खाडल खन्ने तरिका र त्यसलाई मलखादहरू मिलाएर पुर्ने तरिका र रोप्ने तरिकाको बारेमा छोटो जानकारी दिने प्रयास गरिरहेको छु। यहाँ खाडल खन्नलाई तयार गरिँदैछ। प्रायः जस्तो हामी यो बिजु बिरुवा र कलमी बिरुवा रोप्ने गरिन्छ र व्यावसायिक रूपमा गर्ने हो भने हामी बिजु बिरुवा चाहिँ रोप्नु हुँदैन, कलमी बिरुवालाई रोप्नुपर्छ। र साधारणतया हामीले फलफुलको बिरुवा रोप्ने भन्ने बित्तिकै 1 घनमिटरको खाडल खन्ने भनेर भन्छौँ। यहाँ पनि 1 घनमिटरको खाडल खनिरहेको छ। 1 घनमिटर भन्नाले 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर गहिराइको खाडल हो, जहाँ त्यतिको खाडल खन्दाखेरि मान्छे भित्र सजिलैसँग पसेर मजाले माटो फाल्न पनि सकिन्छ। र विशेषतः हामीले सुन्तला जात फलफुल खेती गर्दैछौँ भने सर्वप्रथम माटोको परीक्षण गर्ने र यसमा हावापानी त्यस्तै गरेर यसको उचाइ कति छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। र त्यो खन्दाखेरि हामीले माथिको आधा मिटरको माटोलाई एकतिर थुपार्नुपर्छ र त्यस पछाडिको तलको आधा मिटर माटोलाई चाहिँ अर्कोतर्फ थुपार्नुपर्छ। र यहाँ देखाएको जसै गरेर तलको एक आधा मिटर माटोमा मजाले एक डोको जस्तो कम्पोस्ट मल मिलाएर हामीले सिफारिस मात्रामा रासायनिक मलहरू हालेर मजाले फेट्नुपर्छ। त्यस्तै गरेर माथिल्लो आधा मिटरको माटोमा पनि त्यो बढी कालो हुन्छ, यहाँ हजुरहरूले देख्नु भएको छ, त्यसमा पनि लगभग एक डोको जस्तो पाकेको कम्पोस्ट मल हाल्ने। र यो डोको कत्रो गर्ने भन्ने कुरा चाहिँ हामीले प्रयोगमा कति ल्याइन्छ भन्ने कुरा हो। जनरली हामीले 30-40 केजी 50 केजीसम्म हामी माटो फिलिङ गर्ने बेलामा चाहिँ हामीले हाल्न पर्ने हुन्छ कम्पोस्ट मल।
यसरी राम्ररी
फेटिसके पछाडि तलको माटोलाई चाहिँ माथि पर्ने र माथिको माटोलाई तल पर्ने खाडलमा त्यसरी व्यवस्था मिलाउनुपर्छ। त्यो कारणले गर्दाखेरि पहिला माथिको माटोमा मल मिसाइसके पछाडि तल हाल्ने, आधा मिटर भरिसके पछाडि फेरि माथिको माटोमा राम्रोसँग त्यो गोबर मल र रासायनिक मलहरू सबै मिलाइसके पछाडि हामीले माथिपट्टि फिल गर्नुपर्छ। यहाँ हजुरहरूले भिडियोमा देखिराख्नु भएको छ, उहाँहरूले माथिको माटो तल पर्ने गरेर गर्नुभयो र त्यस्तै गरेर तलको माटो चाहिँ माथि पर्ने गरेर यहाँ खाडल फिल गरिएको छ। यसरी हामीले मजाले खाडललाई पुरिसके पछाडि कम्तीमा पनि जमिनको सतहबाट 15-20 सेन्टिमिटर जस्तो माथि आउने गरेर माटोको थुप्रो लाग्ने गरेर चाहिँ हामीले यो खाडल भर्नुपर्छ। जमिनको सतहसँग ठिक्क मिलाएर गऱ्यो भने त्यो चाहिँ त्यति राम्रो हुँदैन। र प्रायः जस्तो हामीले यो खाडल खन्ने अनि खाडल पुर्ने काम चाहिँ रोप्नुभन्दा 1-1.5 महिना अगाडि नै हामीले गरिसक्नुपर्छ।
यसलाई मजाले यसरी खाँदै खाँदै पुर्ने हो अझै। अनि पुरिसके पछाडि अब यो तपाईँको 1-1.5 महिना यहाँ राख्दाखेरि त यो त बस्छ फेरि होइन, बस्दाखेरि कम्तीमा पनि यो लेभल चाहिँ तल जानु भएन। त्यही भएर हामीले यहाँ थुपारेको मजाले। ए अब खाल्टो पुरिहाल्यो के अरे जमिनको सतहमा आयो भनेर छोडिदिनु भएन। त्यो छोडिदियो भने तल जान्छ, अनि पछाडि बिरुवा रोप्दाखेरि त त्यहाँ खाल्टो पर्छ, पानी परेको सिजनमा त पानी जम्यो भने बिरुवा गइहाल्यो, फेरि काम छैन है।
घट्छ नि, घट्छ। पानी जम्यो भने
अब त्यो हामीले ठ्याक्क रोप्ने बेलामा चाहिँ अनि यसलाई सट्ट निकाल्यो, यो सेन्टर हो भन्ने कुरो थाहा भयो नि त। यदि यो नराख्ने हो भने त तपाईँको कहाँ हो कहाँ हुन्छ फेरि, यो त सम्म भएर बस्छ पछाडि होइन। त्यही भएर यसलाई चाहिँ यो चाहिँ सेन्टर हो भन्ने कुरा हजुरहरूले थाहा पाउनु पऱ्यो। अनि त्यस पछाडि ठ्याक्क बिरुवा लिएर आएर अनि हामीले फेरि अब यो बिरुवा लिएर आएपछि हामी सकेसम्म चाहिँ यो खाली जरा भएको बिरुवा भन्दा पनि पोलिपटमा भएको बिरुवा एकदम बेस्ट हुन्छ। हिजो मैले त्यसको बारेमा सबै कथाहरू भनिसकेको छु होइन।
त्यसलाई चाहिँ लगभग लगभग यति जतिको माटो हटाएर सट्ट त्यसलाई चाहिँ हामी यहाँ रोप्नु पऱ्यो होइन। रोप्दाखेरि ग्राफ्ट युनियन चाहिँ जहिले पनि त्यो ग्राफ्टिङ गरेको कलमी गरेको भाग चाहिँ जमिनको सतहभन्दा 10-15 सेन्टिमिटर जस्तो माथि हुनु पऱ्यो है। त्यसलाई चाहिँ ध्यान दिनु पऱ्यो। अब यही हो रोपणको गर्ने तरिका, प्र्याक्टिकल्ली हामी गर्न पनि गरियो। अब हामी एउटा